अनि यो के भनेदेखि एक घन्टा आधा घन्टा अनि हजुरले क्वेसन सोध्दा हिँड्ने, अनि मैले त्यो जवाब दिने, अनि भरे टिभीमा के हेर्ने भन्ने विषय हो र।
कुरा चाहिँ क्रान्तिकारी गर्छौँ, तर गरिसकेर प्रतिक्रिया चाहिँ सुन्दैनौँ। नसुनेपछि अब आउने पाहुनाले व्यङ्ग्य गर्दा अलिअलि लाज चाहिँ भयो।
निजामती सेवा ऐनमा महालेखा परीक्षकले कारवाही गर्ने भनेर कुनै एउटा दफा देखाइदिनुहोस् त मलाई। अनि भन्नुहुन्छ कसलाई कतिलाई कारवाही गरिस्। अब यस्ता कुरा गर्नुभन्दा अगाडि त्यो ऐनमा यसलाई त्यो अधिकार छ कि छैन, कहाँ छ? मैले त काहीँ पनि यसो भेटेको छैन। तारमा के बैठक राखियो, बरु फुर्सदमा राखौँ भन्ने विषय हो। त्यस कारण अलिक छलफल गरौँ न। वास्तवमा मलाई पनि यहाँहरूको विषयमा अथवा अरू विषयमा पनि कम पत्याइयो। किनभने भने नेपाल सरकारको परामर्शमा महालेखा परीक्षकले नियम बनाउन सक्नेछ। नपत्याएको भए सरकारले बनाउनु दिएको भए नि हुन्थ्यो, अथवा संसदले बनाइदिएको भए नि हुन्थ्यो। अनि खोज्न चाहिँ के भन्दाखेरि उपलब्धिका कुरा गर्दाखेरि यो पनि भएन त्यो पनि भएन, कर्मचारीले यसो गरे भन्नुहुन्छ। मन्त्रीज्यूहरू नियुक्ति भए सबभन्दा पहिले सचिवै खोज्नुहुन्छ, किन ढाँट्नु पर्यो र? त्यो नखोजिकन त उपाय छैन। अब के सबभन्दा पहिले चाहिँ सचिवहरू आउँछ, देखिएकै त्यही छ। त्यस कारणले अब यो चाहिँ कानुनको व्यवस्था छ भन्नुहुन्छ, कानुनको व्यवस्था म्यानेजमेन्ट अडिट हो, त्यो सामान्य प्रशासन मन्त्रालयले हेर्नुपर्ने विषय हो। कि चाहिँ के भनेदेखि गएर बाटो क्वालिटी छ कि छैन भन्दा मसँग इन्जिनियर चाहियो, मसँग इन्जिनियरको दरबन्दी छैन। अब मैले भने भने पत्याउनुहुन्न होला, अथवा मेरो बिकम पढेको के भनेदेखि चाहिँ अफिसरले भनेर पत्याउनुहुन्न। त्यस कारणले कतिपय विषय चाहिँ ऐन कानुन र संविधानका परिधिभित्र रहेर मैले अडिट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो हो कि होइन। अब यहाँ सैद्धान्तिक बेरुजु चाहिँ किन राखेको ठुलो भन्नुभयो। वास्तवमा मलाई त के लाग्छ भने सबभन्दा छलफल हुनुपर्ने विषय नै सैद्धान्तिक बेरुजु हो। त्यहाँ नीतिका कुराहरू छन्, अनि नीतिका कुराहरू चाहिँ छलफल नहुने, त्यसलाई एड्रेस नहुने, त्यही विषय दोहोरिरहने, त्यसले बेरुजु जन्माउने, अनि बेरुजुको अङ्क हेरेर के गर्नुहुन्छ? त्यस कारणले सैद्धान्तिक विषय राख्नै पर्छ जस्तो मलाई लाग्छ। मलाई पनि मैले यसचोटि चाहिँ अलिक सानै प्रतिवेदन बनाउँछु भन्ने लागेको थियो, टेक्निकली अलिक ठुलो भयो। किनभने अहिलेसम्म सबै संस्थानहरूको वार्षिक प्रतिवेदन उल्लेख भएर आउँदो रहेछ। यसचोटि मैले पहिलोचोटि त्यो गरेको छु, करिब 200 पेज त्यही भएको छ। त्यहाँ मैले सरकारको पूर्ण स्वामित्व भएको र सरकारको अधिकांश स्वामित्व भएको सबै संस्थानहरूको आर्थिक स्थितिको जानकारी हुने गरी ब्यालेन्स सिटसहित राखेको छु। त्यो किन राखेको भन्दाखेरि चाहिँ राज्यले सरकारले कहाँ कहाँ कति लगानी गरेको छ, त्यसको रिटर्न कति छ भन्ने कुरो चाहिँ जानकारी चाहिँ संसदलाई होस्, सार्वजनिक लेखा समितिलाई होस्, राज्यलाई होस्, आम नागरिकलाई होस् भनेर राखिएको विषय हो। त्यसमा गहन छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अघि कुरा उठ्यो विभिन्न के भने समितिहरूलाई पनि जानकारी दिए हुन्थ्यो, पार्टीको कार्यालयलाई पनि जानकारी दिए हुन्थ्यो भन्नुभयो। यो हाम्रो ऐनले कहीँ एलाउ गरेन। मलाई त के लागेको थियो भने सर्टेन अवधिसम्म कसैले फर्सोट गर्दैन, असुल उपर गर्नुपर्ने बेरुजु हो भने त्यो त पहिले चाहिँ अख्तियारमा पठाउने हो कि भन्ने पनि लागेको थियो। तर अख्तियार र महालेखा बिचको चाहिँ कुनै पनि संविधानमा अथवा ऐनमा कहीँ पनि चाहिँ नेगेटिभिटी भन्दा पोजिटिभिटी भेटिँदैन, नजिक जान सक्ने स्थिति छैन। कहिलेकाहीँ यसो चिन्तानको हिसाबले बोल्नु अलग कुरा होला। यो हाम्रो लेखा परीक्षण ऐन चाहिँ एकदमै रिराइट गर्नुपर्ने भएको छ। अब यो चाहिँ के भनेदेखि चाहिँ फेरि यो मैले गर्न सक्दिनँ, सरकारले गर्ने हो। सरकारले चाहेन भने मैले गरेर हुँदैन। यस्ता विषयहरू त्यहाँ राखौँ हो। अहिले विभिन्न देशमा चाहिँ टेक्निकल अडिट पनि हुन्छ, महालेखाले गर्छ। हामी कहाँ टेक्निकल अडिट गर्नको लागि भिन्नै संस्था छ, राष्ट्रिय सतर्कता केन्द्रले गर्छ। अघि कर्मचारी सरुवा कुराहरू आए, हामी कहाँ म्यानेजमेन्ट अडिट भन्ने हुन्छ, त्यो सामान्य प्रशासन मन्त्रालयले गर्छ। अब माननीयहरूको चाहिँ अध्ययन धेरै छ, त्यस कारणले गर्दाखेरि सबैतिर कुरा ल्याइहाल्नुहुन्छ। हामी चाहिँ सानो क्षेत्रमा भएको हुनाले आफ्ना कुरा मात्रै हेर्छौँ। यो मेरो कमजोरी पनि होला अथवा हाम्रो संस्थाको कमजोरी पनि होला। र अर्को विषय चाहिँ संसदप्रति पनि मेरो अलिकति गुनासो छ। गुनासो के अर्थमा छ भने, गुनासो गर्नुहुन्छ मलाई थाहा छैन मलाई, के अर्थमा छ भने संवैधानिक निकायहरूका ऐन छन्, त्यो ऐनमा नियमावली बनाउने अधिकार छ। आजै हजुरहरूले सबै संवैधानिक निकायहरूका ऐन हेरौँ, त्यहाँ नियम बनाउन फरक फरक किसिमले पावर डेलिगेट भएको छ। यसमा महालेखा परीक्षकलाई सबभन्दा कम पत्याइएको छ। कम पत्याइएको किन भने नेपाल सरकारको परामर्शमा महालेखा परीक्षकले नियम बनाउन सक्नेछ, अरू कुनै संवैधानिक अङ्गको ऐनमा त्यो छैन। नपत्याएको भए सरकारले बनाउनु दिएको भए नि हुन्थ्यो अथवा संसदले बनाइदिएको भए नि हुन्थ्यो। अनि खोज्न चाहिँ के भन्दाखेरि उपलब्धिका कुरा गर्दाखेरि यो पनि भएन त्यो पनि भएन, कर्मचारीले यसो गरे भन्नुहुन्छ। निजामती सेवा ऐनमा महालेखा परीक्षकले कारवाही गर्ने भनेर कुनै एउटा दफा देखाइदिनुहोस् त मलाई।
अनि भन्नुहुन्छ कसलाई कतिलाई कारवाही गरिस्। अब यस्ता कुरा गर्नुभन्दा अगाडि त्यो ऐनमा यसलाई त्यो अधिकार छ कि छैन, कहाँ छ? मैले त काहीँ पनि यसो भेटेको छैन। त्यस कारण यी कुरामा हामी प्रष्ट हौँ। र दोस्रो कुरा, सचिवको सरुवाको कुरा गर्नुभएको छ, यसमा मैले धेरै भन्दिनँ। अब किन हुन्छ त्यो पनि आएर थाहा छ। मन्त्रीज्यूहरू नियुक्ति भए सबभन्दा पहिले सचिवै खोज्नुहुन्छ, किन ढाँट्नु पर्यो र? त्यो नखोजिकन त उपाय छैन। अब के सबभन्दा पहिले चाहिँ सचिव सरुवा हुन्छ, देखिएकै त्यही छ। त्यस कारणले अब यो चाहिँ कानुनको व्यवस्था छ भन्नुहुन्छ, कानुनको व्यवस्था म्यानेजमेन्ट अडिट हो, त्यो सामान्य प्रशासन मन्त्रालयले हेर्नुपर्ने विषय हो। त्यस कारणले त्यहाँ त्यति धेरै मैले भन्नुपर्छ जस्तो लाग्दैन, त्यो पनि समस्याको विषय छ। अर्को कानुनको दफा प्रयोग नगरिकन बेरुजु लेख चाहिँ लेख्नुभयो तपाईँहरूले भन्ने विषय छ। यसपालि हामीले सबैमा जहाँ असुल उपर गर्नुपर्ने विषय छ त्यहाँ यो ऐनमा, यो दफामा अथवा यो कार्यविधिमा यो विषय छ भनेर लेखेका छौँ। किनभने त्यसै लेख्न पाइँदैन, मैले त्यो प्रष्टसँग भनेको पनि थिएँ, त्यो गरेको पनि छु। र अर्को चाहिँ कस्तो प्रश्न उठेको छ भने लेखा समितिले एउटा परिपत्र गरेको थियो, त्यो खोइ फिर्ता लिए जस्तो लाग्दैन भन्नुभयो माननीयज्यूले। यो चाहिँ ऐन बनो, ऐनले चाहिँ त्यो विषय खोलिदिएपछि हामीले गरेका हो। यो हाम्रो आफै किन गरिहालौँ भन्ने नियत भए त हामी 2 वर्ष अगाडि सुरु गरिहाल्थ्यौँ, 2 वर्षसम्म किन चुप लाग्थ्यौँ र? किन बेरोजो न्यून कम भयो भन्ने विषयमा चाहिँ के हो, फर्स्ट किन कम भयो भन्ने विषयमा 2 वर्ष त हामीले गरेनौँ, तर बेरोजो त गऱ्यौँ, बेरोजो त आयो, त्यो जोडिराखेर नघटे त बढी भइहाल्छ। यसचोटि त मैले अघि बताइहालेँ 28 अरब चाहिँ हाम्रो अघि भएको थियो, पछाडि के भने हामी प्रतिवेदन बुझाइसकेपछि करिब करिब 32 अरबको कुरा गरेका छु, भनेपछि करिब करिब 60 अरब चाहिँ यसपालि फर्सुट भएको छ। र अर्को विषय चाहिँ स्ट्रक्चरको कुरा गर्नुभएको छ। यसमा चाहिँ मैले सरकारको कुरै पनि बुझिनँ। पहिले 3 वर्ष अगाडि हरेक प्रदेशमा कार्यालय खोल्ने भनेर दरबन्दी स्वीकृत गरियो र पछाडि मैले गत वर्ष चाहिँ बजेटको समयमा, बजेटभन्दा अगाडि त बोल्ने कुरा भएन, बजेटको समयमा ल न यहाँ के दरबन्दी स्वीकृत भइसकेको छ, कार्यालय खोल्नु पऱ्यो भन्ने विषय भयो। र त्यस पछाडि मैले गएर पैसा दिनु पऱ्यो भन्दाखेरि पैसा थप्न सकिँदैन भन्ने विषय भयो। पैसा दिन सकिँदैन, थप दिन सकिँदैन, अहिले राजस्वको चाप छ भन्ने विषय भयो। त्यति कुरो म अर्थ मन्त्रालय काम गरेको हुनाले बुझ्थेँ, मैले चुप लागेँ। त्यस पछाडि यो वर्ष मैले के भने त्यसो भए सानो आकारको खोलौँ न भनेर चाहिँ सानो आकार खोल्न चाहिँ मैले माननीय उपप्रधान अर्थमन्त्रीसँग कुरा गरेँ, उहाँले हुन्छ भन्नुभयो। त्यस पछाडि ओएनएमको फाइल अगाडि बढाइयो। अब अहिले क्याबिनेटमा पुगेपछि समितिमा पुगेको थियो अरे, होइन नगर्ने पहिलेको आकारमा गर्ने, सरकारले जति पनि पैसा दिन्छ भन्ने विषय छलफल भयो भन्ने सुनेको छु। अब त्यो जति पनि पैसा आएछ भने त जति पनि चाहिँदैन, किनभने हामी मितव्ययी उसमा काम गर्छौँ, आफै आफै अडिटर भएको हुनाले ठिकै पैसा आएर हामी खोल्छौँ। अब स्ट्रक्चरको कुरामा चाहिँ त्यो अब के गर्ने भन्ने कुरो मैले पनि त्यति साह्रो बुझिराखेको छैन। अब अर्को चाहिँ यो न्यूनीकरणको उपाय गर्नुभएको छ। न्यूनीकरणको उपाय चाहिँ यसको कार्यान्वयन नै हो। कार्यान्वयनमा कहाँनिर समस्या छ भनेदेखि चाहिँ अब अहिले छिटो छिटो सचिवको सरुवा हुने एउटा विषय थियो। अब त्यो चाहिँ जस्तो भनौँ न, म कुनै कुनै मन्त्रालय 4 महिना बसेँ, 4 महिनामा के भने सचिवले के कति बढी फर्सुट गर्छ, अब धेरैको हालत त्यही नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मैले निर्देशन दिने, कारवाही गरिसकिने भन्ने कुरो यो पनि छैन ऐनमा। के हजुरहरूले ऐनमा लेखिदिनु पऱ्यो? ऐनमा लेखे चाहिँ हामी कारवाही गरौँला, होइन भनेदेखि चाहिँ त्यो गर्न सकिँदैन।
बेरोजी उठाउनुपर्छ भन्ने छैन तपाईँलाई कानुनमा?
तर छैन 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 छैन, त्यो विषय छैन। त्यो पेस भएपछि फर्सुट गर्ने हो, पेस नहुन्जेलसम्म चाहिँ छैन।
बेरोजी नउठाउने भन्ने बेरोजी
तर अहिले म भन्दैछु मान्छे, तर अहिले
जसको बेरोजी हजुरले टर्म लाइन र डेलिगेट लाइनको असुल गर्ने भनेको छ होइन, त्यो पनि बेरोजी हो।
हजुर छ
त्यो चाहिँ उठाउन यति दिनभित्रमा यति भनेर कानुन त बनाएर के भन्नु त बुझ्ने गर्ने
होइन, हामीले निर्णय गर्न सक्छौँ त्यो।
होइन, त्यो यसो छ, निर्णय गरेर सम्बन्धित निकायलाई निर्देशन दिने हो, महालेखा परीक्षकलाई निर्णय त्यो छैन, महालेखा परीक्षकको उसमा चाहिँ त्यो छैन।
एक दिनभित्रमा बुझा भनेर निर्देशन दिएर गर्नु पऱ्यो नि त, नत्र बेरोजी त बढ्या बढ्यै।
अब त्यो विषय पनि मैले समस्याको रूपमा देखेको छु।
त्यसो भए कानुनै संशोधन गर्नुपर्छ कि के गर्नुपर्छ त्यो गर्नु पऱ्यो।
ल अब
हामीले निर्णय गर्दा हुन्छ भने गर्नु पऱ्यो भन्नु।
योपल्ट चाहिँ हट्यो अरे त्यो दफा भन्ने सुने, के छ म त पढ्नु पाएको छैन।
कुन चाहिँ दफा?
त्यही डेडिकेटेड फन्ड लाइनको बेरोजगारी देखाउनु भएको थियो नि।
यसो जुन जुन वर्षमा त्यो काम भएको छ त्यो वर्षमा हो। अब यो वर्षमा त्यो काम छैन भनेदेखि त त्यो फेरि त्यही कुरो सार्ने त कुरा भएन। हरेक वर्षको अडिट त फरक फरक हुन्छ नि, पर्दैन पर्दैन, त्यो त त्यो प्रतिवेदन छँदैछ नि, त्यो सार्ने होइन।
बेरोजी नतिरुन्जेल त ल्याउनु पर्दैन।
यो वर्ष पनि त्यो क्रियाकलाप भएको छ भने यो वर्षको बजेट चाहिँ लेखिन्छ, त्यो कारणले चाहिँ पर्दैन।
यो अहिले यो 7 अरब के अरे 700 अरब र
733 अरबका सबै बेरोजु मैले यो वर्षमा लेखेको छैन, त्यो त विगतका वर्षका प्रतिवेदनमा छ, त्यो खालि जोड रकम मात्रै लेख्ने हो। त्यो के भनेदेखि चाहिँ एकमुष्ट चाहिँ मात्रै आउँछ, त्यो मात्रै हो।
एकमुष्ट आयो त्यो लेख्नु भयो।
हजुर, अब अर्को विषय चाहिँ न्यूनीकरणको उपाय त्यही पनि म अलिकति भनिहाल्छु। यो अनियमित भएको बेरुजु जुन भन्ने छ, यो विषय चाहिँ सबै अधिकार चाहिँ वास्तवमा त्यो सम्बन्धित सचिवलाई नै छ। सम्बन्धित सचिवले यसमा सरकारी हानि नोक्सानी भएको छैन, यो चाहिँ अब उपरान्त यस्तो गरिने छैन, यो कानुन विपरीत भए पनि भन्ने चाहिँ कमिटमेन्ट चाहिन्छ। अब कमिटमेन्ट नगरिकन चाहिँ महालेखा परीक्षकले फर्सोट गर्न सक्दैन। मेरो आग्रह के हो भने लेखा समितिले नै फर्सोट गर्दा पनि त्यति कमिटमेन्ट चाहिँ खोज्नुपर्छ। होइन भने भोलि सरकारी हानि नोक्सानी भएको रहेछ भने त्यो कमिटमेन्ट नगरिकन के भने फर्सोट गऱ्यो भनेदेखि त फेरि लेखा समितिलाई नै क्वेसन आउला। र अर्को विषय, एउटा विषय चाहिँ छ, अघि कुरा आएको थियो। अब हुन्छ वास्तवमा के हो भनेदेखि असुल उपर गर्ने भनेर महालेखाले लेख्यो, नहुनुपर्ने अनियमित हुनुपर्ने रहेछ, अथवा अनियमित भन्ने विषय चाहिँ लेख्यो, त्यो नहुनुपर्ने रहेछ। यसलाई हेर्ने विषय चाहिँ कसले हेर्ने हो, यसलाई संशोधन गर्नु छ कि छैन भन्दाखेरि त्यो पनि विषय गाह्रो छ। किनभने फिल्डमा कर्मचारी जान्छ, उसले के भनेदेखि चाहिँ निर्गोल गरेर यो विषय यो असुल गर्ने, यो अनियमित गर्ने भनेर उसले प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन दिन्छ।
फिल्डमा त जाँदैन, होटलमा बस्छन् भन्दैछ नि।
होइन माननीयज्यू, यसो हो। अब यो कतिपय कुरा विषय कस्ता कस्ता विषय छन् भने अब सरकारी क्वार्टर छैनन्, त्यहाँ जाँदाखेरि कहिलेकाहीँ होटलमा बसेर के भने काम गरे होलान्, किनभने कसैले दिएन भने त दिइहाल्छ। तर के भनेदेखि चाहिँ मैले भन्न खोजेको के हो भने त्यो जो अडिट टोली हो त्यो अडिट टोलीले नै प्रारम्भिक प्रतिवेदन जारी गर्छ, त्यसमा महालेखा परीक्षकको हुँदैन।
मेयरहरूको घरमा
त्यसैको आधारमा हामीले फाइनल प्रतिवेदन बनाउने हो र उनीहरूले होइन नभनुन्जेलसम्म, होइन भनेर कुनै प्रमाण पेस गर्ने हामी हटाउने हो, होइन भने त्यो हट्दैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि चाहिँ यी लेखा सार्वजनिक लेखा समितिमा आइपुगेपछि असुल उपर गर्नुपर्ने बेरुजु छ, अब यहाँबाट हटाउने कि नहटाउने
मेयरहरूको गेस्ट हाउसमा बस्नु आफ्नो तरिकाले बस्नु
के भन्ने हुन्छ मान्छे?
होइन। तपाईँले होटल भन्नुभयो नि, मैले भने होटलमा त बस्नै पर्यो, मेयरहरूको गेस्ट हाउस घरमा बस्नु भएन।
होइन, धेरै धेरै मानवीय त्रुटि, मानवीय विकृति त होला नि। यसमा मैले फेरि होइन, फेरि विकृतिका कुरामा त्यति धेरै गएको छैन,
होटलमा बस्नै पर्यो नि, आफ्नो तरिकाले त बस्नु भएन त कहाँ बस्नु?
लेखा परीक्षणमा गम्भीर समस्या छ भन्ने छ भने तल जाने सत्य चाहिँ स्वीकार्नु पर्ने हुन्छ।
होइन
त हल कसरी गर्ने
होइन होइन, म त्यसमा आउँदैछु हजुर।
यसलाई हल के गरी गर्ने, नियन्त्रण समस्यालाई नियन्त्रण के गरी गर्ने भनेर हामी त त्यो सोध्नु पर्यो।
तल त छ गम्छा वितरणमै भएको
समस्या छ भने
होइन,
बात
समस्यालाई स्वीकार।
यसो मानन्ज्यू, यो के भनेदेखि पहिले आफ्नो अड्डा कुरा गरौँ भनेदेखि फेरि आफ्नो अड्डा कुरा गरौँ भन्ने अन्तिममा कुरा गरौँ भनेर हो।
होला नि होइन, गम्छा वितरण लाखौँ लाखको
त्यसको हल पनि छ, किन यसो भएको छ, यसलाई हामीले के गरिरहेका छौँ भन्ने कुरा पनि म आउँछु, त्यसमा अलिकति म आउँला। अझ मेरो आग्रह त के हो भने सार्वजनिक लेखा समितिसँग एक दिन फुर्सदमै,
महालेखा परीक्षक सभापति सानो एउटा कुरा हो, थपिहाल्न नसोध्ने इच्छा थिएन, तपाईँहरूलाई सुझाव पनि हो होइन। त्यहाँ जवाब दिने बेलामा एसियाको विभिन्न निकायहरूको जति अडिट हुन्छ नि, जति अडिट गर्न जानुहुन्छ नि, सबैले चाहिँ संरक्षण गर्ने एउटा कुरा होला। त अडिट गर्ने जाने बेलामा चाहिँ विभिन्न कार्यालयका प्रमुखहरूको चाहिँ जाने बित्तिकै कार्यालय प्रमुख थर्रमान हुन्छन् भन्ने सुन्छु। थर्कमान भनेको पुरा महालेखा आयो भनेर थर्कमान हुन्छ। त्यसै महालेखाको चाहिँ राजा ज्वाइँ जस्तो नै गएर बसिरहेको हुन्छ, त्यहाँ गएर नै ती अडिट गर्छन्, फिल्डमा के हो कागजमा। यदि चाहिँ उनीहरूको समझदारी मिल्यो भने छिटै हुन्छ रे, यदि मिलेन भने चाहिँ त्यसपछि चाहिँ बिरुजुको रूपमा आइराखेको हुन्छ भन्ने प्रश्न चाहिँ छ है हजुर।
अब यसो हो, यो माननीयज्यू गरेर अरेका कुरा हो नि, के जवाफ हुन्छ र होइन।
अब हाम्रो त्यो
अब यसमा म त्यो धेरै जवाफ दिइनँ, खालि मैले यो अहिले हजुरहरूले उठाएको कुरा हो, यसो होइन म भन्छु यसमा चाहिँ राम्रो गर्न सकिन्छ भने
जवाब दिनु परेन कि यसलाई कसरी प्लानमा।
माननीयजीहरू खालि कसै कसैका त धेरै स्थानीय तहमा छन् कि यहाँ राजनजीकै दुईचोटि कार्यक्रम गरेको
जस्तो
मान्यजी भन्नु यस्तो सुनिन्छ, त्यो हो कि होइन त्यो त भन्नु पर्यो।
छन्, त्यस कारण घरमै भएको हुनाले मान्छे राखेर अधिकारी हाम्रो चाहिँ छैन होइन।
यस्तो सुनिन्छ भन्न खोजेको यो हो कि नै त्यो।
उहाँले भने चाहिँ अलिकति सिकेर सुन्नु।
होइन होइन होइन, मलाई जानकारी छ, म भन्छु। अनि अब अर्को यो सचिवको कुरामा चाहिँ के हो, जस्तो सचिवहरूलाई जिम्मेवार बनाउन सकिएन भने या त सरुवालाई व्यवस्थित गर्नुपर्छ। अर्को कुरो चाहिँ सचिवहरूको पनि समस्या थियो, जस्तो त्यो समस्या म आफै अघि कसले उठाउनु भएको थियो, तपाईँ सचिव पनि भएको, अहिले महालेखा परीक्षक पनि हुँदाखेरि चाहिँ के फरक देख्नुभयो, के चाहिँ समस्या देख्नुभयो, पूर्व अर्थमन्त्रीज्यूले उठाउनु भएको थियो, वास्तवमा थियो के समस्या थियो भनेदेखि चाहिँ मेरो मन्त्रालय अन्तर्गतका कुन कुन निकायमा कति बेरुजु छ भन्ने कुरो त्यो सचिवलाई थाहै हुँदैन थियो। त्यसै कारणले यसपालि हामीले त्यो समग्रता बनाएर मन्त्रालयगत प्रतिवेदन भनेर जारी गरेका छौँ। त्यो किनभने त्यो आफैले भोगेको हुनाले मैले त्यो भनेको। अर्को विषय चाहिँ के हो भनेदेखि चाहिँ त्यो बेरुजु भनेको चाहिँ कार्य सम्पादन मूल्याङ्कन जुन निजामती सेवा आयोगमा हुन्छ, त्यो त्यहाँ के भनेदेखि बेरुजु फर्सो भन्ने विषय छँदै छैन। अब अहिले ऐन नियम के बन्दैछ भन्दाखेरि त्यहाँ राखियो राखिएन, माननीयज्यू त सामान्य मन्त्री नै हुनुहुन्थ्यो, त्यहाँ ड्राफ्टमा परेको छ कि छैन, त्यो बेरुजुलाई राख्नुपर्ने रहेछ क्या त्यहाँ। त्यो राखिया भएदेखि चाहिँ बेरुजु फर्सो भएको भए त्यसको लागि मूल्याङ्कन हुन्थ्यो कि, त्यहाँ त्यो पनि जरुरी देख्छु मैले। र अब
कुरा चाहिँ के अरे महालेखाज्यूलाई जाने सुझाव, अब बोल्न मन त मलाई थिएन, सुझावको लागि भनिहाल्नु। जस्तो हामी बेरोजु फर्सट गर्ने कुरामा सचिव सर्वासँग के जोडिन्छ? अविच्छिन्न उत्तरदायित्व त कार्यालयहरू छँदैछन्, तपाईँ नहुँदा पनि अर्को आइहाल्छन्, त्यो त अविच्छिन्न उत्तराधिकारीहरू छँदैछन् नि।
होइन, यसो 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 भन्छु, कस्तो भने त्यो अलिक छिटो छिटो भएपछि अर्काले फेरि आएर बुझ्नु पऱ्यो, नयाँ फेरि टाइम लाग्यो, त्यो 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 भन्न खोजेको हो।
नोट गरेर राख्नु न उहाँले।
नभए त सचिव पद त खाली कहिले पनि हुँदैन, त्यो कारणले हो। खालि छिटो छिटो सर आउँदाखेरि अर्काले फेरि बुझ्नु पऱ्यो, त्यो कारणले पनि हो। र अर्को विषय चाहिँ मैले यहाँ अब खरिद ऐनको संशोधनको कुरा चाहिँ अब हामीले चाहिँ लेखेका छौँ, यो विषयमा चाहिँ समस्या छन् भनेर हाम्रा प्रतिवेदनमा लेखेका छौँ। र यसचोटि चाहिँ हामीले के गरेका छौँ भनेदेखि चाहिँ विगत 20 वर्षमा हामीले भविष्यमा गर्नुपर्ने सुधार के के विषय थिए भनेर चाहिँ एउटा छुट्टै किताब निकालेका छौँ। यहाँ पनि पठाएको होला सार्वजनिक लेखा समितिमा, त्यो हामी पठाउँछौँ पनि। त्यसले पनि के भनेदेखि चाहिँ कहाँ कहाँ सुधार गर्नुपर्छ, कतिपय विषय त आउटडेटेड पनि भयो होला। अब 2061 सालदेखिको हामीले अहिले 81 सालसम्म गरेका छौँ, त्यसले पनि उ गर्छ, त्यो हामीले लेख्ने गरेका छौँ। र अर्को चाहिँ सम्प्रेषण गर्दाखेरि राजनीतिक हस्तक्षेप भयो कि भन्ने कुरा यो चाहिँ होइन। अब किन होइन भनेदेखि चाहिँ सम्प्रेषण गर्दाखेरि चाहिँ महालेखा परीक्षकमा त्यो कुनै पनि डकुमेन्ट आउनु पर्दैन। त्यो चाहिँ के हो भनेदेखि सचिव सबभन्दा माथि आउने सचिव लेभलसम्म टुङ्गिन्छ। त्यो पनि के हो भनेदेखि चाहिँ सम्बन्धित अफिसरले के भने यो ठिक छ भने सिफारिस गर्नुपर्छ, त्यसपछि डाइरेक्टरमा आउँछ, त्यसपछि नायबकामा आउँछ। र त्यस कारणले गर्दाखेरि महालेखा परीक्षकले यो हटाउनुहोस् अथवा यो राख्नुहोस् भन्ने बित्तिकै राख्ने अथवा हटाउने विषय हुँदैन। त्यस कारणले गर्दाखेरि यो अब यसमा चाहिँ शङ्का नगर्न पनि म आग्रह गर्दछु। हुन त कस्तो हुन्छ भने हामी निजामती कर्मचारी एउटा जिल्लामा गयो एउटा पार्टीका हुन्छौँ, अर्को जिल्लामा गयो अर्को पार्टीका हुन्छौँ, करिब करिब सबै पार्टी पुगिसकेको हुन्छ। अब बाँकी छैन, अब अहिले नयाँ पार्टीहरूको चाहिँ बाँकी छ होला, नभए अरू बाँकी मेरो सबै पार्टी पुगिसकेको छ। त्यसमा के त्यति ऊ चाहिँ नगरौँ, शङ्का पनि गर्नु हुँदैन कहिलेकाहीँ।
यो मैले जस्तो अहिलेको यो आर्थिक कार्यविधि छ, यो उत्तरदायित्व ऐनले सार्वजनिक लेखा समितिको अधिकार कटौती गरेर महालेखामा गयो भनेको त तथ्य हो।
होइन यसो हो त, होइन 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 यसो हो, यसो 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 हो मानन्ज्यू, संसद र महालेखा परीक्षक भिन्दा भिन्दै निकाय नै होइन।
आखिर त उठेकै छ। एकदम रियल
हामीहरू महालेखा परीक्षक अथवा सबै संवैधानिक अङ्गहरू संसदप्रति जवाफदेही छन्, त्यो लेखिएकै विषय छ। संसदले सम्बन्धित समितिले महालेखा परीक्षकलाई अथवा संवैधानिक अङ्गहरूलाई जुनसुकै बखत पनि निर्देशन दिन सक्छ। भनेपछि कटौती कहाँ गयो भन्दा पनि त्यसलाई पनि हेरिरहने हो क्या, कहाँनिर गल्ती गरौँ भनेर चाहिँ हेर्नुपर्छ। अथवा मेरो त चाहना के हो भने हरेकचोटि के भनेदेखि चाहिँ अडिट गएपछि 3-3 महिना बरु छलफल गरौँ न यसै गरी। अब पोहोर जेठको 17 गते भयो छलफल, अब अहिले एक वर्ष पछाडि बोलाउनुहुन्छ, अब तिनचोटि बोलाइसकेपछि त मेरो कार्यकालै सकिन्छ। त्यस कारणले बरु 3-3 महिना छलफल गरौँ न। र छलफल गर्दाखेरि के भनेदेखि यो प्रश्न सोध्ने अथवा यो के हो भनिदिने अनि हिँडिदिनुहुन्छ, अब मैले कसलाई सुनाउने हो? त्यस कारणले गर्दा बरु फुर्सद भएका दिन चाहिँ गरौँ। अब यो मैले दुईचोटिको मेरो अनुभव के रह्यो भने एकदम धेरै प्रश्न सोध्नुभयो अनि मैले बोल्ने बेलामा चाहिँ हिँडिदिनु भयो, यो चाहिँ के हो मैले पनि बुझिनँ। अब यहाँको सिस्टम रुल्स नै यही हो भने त मेरो भन्नु केही छैन, नत्र हामी त यसलाई पनि बेरोजो भन्छौँ। किनभने बैठकमा हाजिर भएपछि के भने पुरा समय बस्नुपर्छ। अब हुन त मैले फेरि यो सार्वभौम संसदप्रति मैले कुनै क्वेसन गरेर खोजेको होइन, धेरै कुरा भन्न मन छ, धेरै कुरा यहाँहरूसँग निर्देशन लिन मन छ, धेरै कुरा जान्न मन छ, तर खोइ त त्यो त टाइमै पाइएन त। अब अहिले पनि के भनेदेखि चाहिँ सभापतिज्यूले म त्यो तिनचोटि हेरिसक्नुभयो, अब छिटो टुङ्ग्या भने त होला नि। त्यस कारणले गर्दाखेरि टाइम भएका दिन बोलाउँ, बरु एक दिन ढुक्कैले बसौँ। त्यस कारणले गर्दाखेरि यो यसरी हुँदैन। यो भनेको कस्तो हो भने हजुरको म एउटा पक्ष हो, सरकारका सचिवहरू एउटा पक्ष हुन्, हजुरहरू न्यायाधीश हो। अनि यो के भनेदेखि एक घन्टा आधा घन्टा अनि हजुरले क्वेसन सोद्धा हिँड्ने अनि मैले त्यो जवाब दिने अनि भरे टिभीमा के हेर्ने भन्ने विषय हो र। त्यस कारण यसलाई अलिक राम्रैसँग गरौँ न।
4-4 महिनामा बोलाउनु,
अब है 4 महिना त कतिमा गर्ने, छिटो गरौँ भन्ने विषय हो। त्यस कारणले प्रगति पनि खोजौँ।
4 महिना 4 3 12, 3-4 महिना।
र अर्को विषय, अब अर्को विषय कहाँ समस्या छ भनेदेखि चाहिँ एउटा अर्को समस्या छ, फेरि तपाईँ भोलि हजुरहरूले मलाई उठाउन सक्नुहुन्छ। के छ भने संसदबाट स्वीकृत भइसके सार्वजनिक लेखा समितिको प्रतिवेदन संसदबाट स्वीकृत भइसकेपछि 30 दिनभित्र कार्यान्वयन गर्नुपर्छ। त्यसमा सम्बन्धित सचिवले 20 दिनभित्र महालेखा परीक्षकमा पठाउनुपर्छ, महालेखा परीक्षकले 10 दिनभित्र गर्नुपर्छ। अब मैले यो साउनको अन्तिम हप्तादेखि सबै कर्मचारीलाई करिब करिब 6 महिनासम्म फिल्डमा खटाउँछु, त्यो बिचमा मैले त्यो 10 दिनमा गर्न सकिन्न। त्यस कारणले यस्ता विषय र आर्थिक ऐनका विषयहरू कम्तीमा त्यो छलफल हुँदा बन्दा चाहिँ महालेखा परीक्षकसँग प्रत्यक्ष रूपमा भोलि कार्यान्वयन क्रममा जोडिन्छ। त्यस कारणले गर्दाखेरि यसमा छलफल गर्ने अथवा अलिकति राय माग्दा पनि हुन्छ। मैले के भन्दा यो विषय सरकारलाई नै उठाएँ, मैले अर्थ मन्त्रालयमा नै कुरा गरेँ।
अब भोलि बेरुजु लेखिदिनु भन्नुहुन्छ, त्योभन्दा अगाडि चाहिँ राय माग्दा के बिग्रिन्छ र? अब यहाँले भन्नु होला के भने यही वित्तीय उत्तरदायित्व ऐन चाहिँ मसँग राय लिएको विषय होइन। मसँग मैले कहीँ राय एक लेखाएको छु। फेरि यहाँ लाग्ला के भने महालेखा परीक्षकले सबै हाम्रो अधिकार कटौती गरौँ। अधिकार कटौतीको कुरा यो राज्यमा बेरुजु कसरी न्यूनीकरण गर्ने विषय त्यसमा सोचौँ न। अधिकार कहाँ लाने भने जहाँ लगे नि भयो नि। तर के भनेदेखि त्यो निकाय सक्षम हुनु पऱ्यो, त्यसलाई क्वेसन गर्नु पऱ्यो, त्यसलाई वाचडगको रूपमा काम गर्नु पऱ्यो। तर अब के भनेदेखि बेरुजु न्यूनीकरण गर, कसरी न्यूनीकरण गर्नु, त्यो सचिवले पेस नगर्नुन्जेल फर्सद हुनु हुँदैन। यति कुरो त माननीयज्यूहरूले जानकारी राख्नु नै हुन्छ। यसमा मैले धेरै कुरा भनिरहनै परेन। अब अरू विषय के छुटाएँ त मैले के पछि किन बढ्यो भने प्रत्येक वर्ष किन बढ्यो बेरुजु भन्ने कुरा हो। हामी त्यो 2 वर्ष चाहिँ हामीले त्यो रोकिएको कारणले बढ्या हो। अब अहिले चाहिँ उ गर्छ। फेरि कस्तो छ भनेदेखि चाहिँ अब समस्या हामीलाई कहाँ छ भने म स्थानीय तहको समस्या देख्छु। स्थानीय तह हुम्लादेखि लिएर ताप्लेजुङसम्म छ। ताप्लेजुङको पनि त्यो ओलाङचुङगोला, अहिले त ओलाङचुङगोला छैन क्या, अर्कै भएको छ, पहिले ओलाङचुङगोला थियो। त्यहाँको पनि सम्प्रेषण मैले काठमाडौँमा बसेर गर्ने हो। त्यस कारणले अलिकति नजिक जानुपर्ने अवस्था चाहिँ मैले पनि देखाएको छु। तर अब फेरि के भनेदेखि यो दरबन्दी स्वीकृति, कार्यालय स्वीकृति गर्ने भन्ने कुरा मेरो हातमा छैन, फेरि सरकारकै हातमा छ। त्यो त के फेरि अब के भनेदेखि भोलि अब माननीयहरू यहाँ हुनुहुन्छ, भोलि मन्त्री हुनु भने हजुरहरूले पनि हुन्न भन्नुहुन्छ फेरि। त्यस कारणले यो विषयमा चाहिँ अलिक स्वायत्तता के भनेदेखि दिने हो कि मेक्सिको डिक्लेरेसनले यो कुरा भनेको छ, वित्तीय स्वायत्तता र प्रशासनिक स्वायत्तता नदिकन कुनै पनि के चाहिँ सुप्रिम अडिट इन्स्टिट्युसनहरू सक्षम बन्दैनन् भनेको छ। अब यो विषयलाई चाहिँ मैले अलिकति गहनतापूर्वक लिन आग्रह पनि गर्छु। मैले यो माननीयज्यूहरूलाई मैले जवाफ दिएको होइन, यो खालि के भने मलाई लागेको कुरा। अझ मलाई त के लागेको छ भने एक दिनभरि बसेर मजाले छलफल गरौँ, यो धेरै विषय छन्। म यति भनेर मेरा कुरा यहीँ टुङ्ग्याएँ।
बाहिर मिलाउला
अलिकति सार्दैको
हजुरले भन्दै गर्दा अब तपाईँले
यहाँले सबै भएको छ,
अप्ठ्यारो हुन्छ,
733 अरबको कुरा गर्नुभयो, 551 अरब चाहिँ अब
बाहिरको
परराष्ट्र झिकिराखेको
नहुने भयो अब भन्नुभयो तपाईँले।
ए यसो हो, त्यो टुङ्ग्याउनु पर्ने बेरुजु भनेको चाहिँ कस्तो होइन, होइन यसो हो,
त आखिर बेरुजु के हो त्यो
मैले
म भन्छु त्यो एउटा चाहिँ के भने लेखा परीक्षण बक्यौता बाँकी भनेर भनेको छ नि त्यो भनेको चाहिँ कस्तो भने अस्ति अघि मैले लेखाएँ नि 761वटा स्थानीय तहको अडिट गरियौँ भन्यौँ, त्यो 8वटा तहको गत वर्ष बाँकी थियो, त्यो एमाउन्ट हामीले जोडेका थियौँ, त्यो अडिट गरेपछि त्यो घटायौँ।
551 अरब
त्यस कारणले गर्दा त्यो अडिट गर्दै गएपछि घट्छ, यो बक्यौता टुङ्ग्याउन बाँकी हो त्यो भने। अब अर्को चाहिँ त्यो राजस्व बक्यौता भनेको छ।
धेरै छ।
राजस्व बक्यौता भनेको चाहिँ कस्तो, त्यसको चाहिँ उठाउने काम भनेको चाहिँ आन्तरिक राजस्व विभागको हो, त्यहाँ रेकर्ड छ। खालि हामी के भनेदेखि चाहिँ संवैधानिक अङ्ग भएको हुनाले त्यति राजस्व त्यहाँ बाँकी छ है भनेर भने हो,
राजस्व बक्यौता र उनीहरू बाँकी छ 551 बाँकी रह्यो हो।
हो बाँकी हजुर हो।
त्यो त अब
त्यस कारणले त्यो बेरुजो भन्दा पनि त्यो टुङ्गेको विषय हो।
किन तपाईँले एकदम त्यो भित्र राख्नुभयो भन्ने हो यो त तपाईँले त फेरि भन्नुभयो 733 अरब हाम्रो चाहिँ बेरुजु छ भने उठाउनै पर्ने छुट्याएर राखेको छ फेरि के।
होइन होइन, पहिले भित्र राखिन्थ्यो, होइन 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 मानन्ज्यू, होइन मानन्ज्यू यसो हो, त्यो पहिले भित्र राखिन्थ्यो। यसपालि मैले यो चाहिँ बेरुजु होइन, यो राजस्व बक्यौता पनि उठाउनै पर्ने बक्यौता हो। यो अडिट बक्यौता भनेको चाहिँ अडिट गरेपछि त्यसबाट कति बेरुजु निस्किन्छ, त्यस कारणले यो चाहिँ जोड्नु हुँदैन भनेर यसपालि नजोडिएको विषय हो। त्यसमा हजुरले मलाई क्वेसन पनि गर्नुभएको थियो, मैले पनि भनेको थिएँ। त्यस कारण त्यो विषय चाहिँ वास्तवमा बेरुजुमा जोड्नु हुँदैन।
हामी कुरा चाहिँ क्रान्तिकारी गर्छौँ, तर गरिसकेर प्रतिक्रिया चाहिँ सुन्दैनौँ। नसुनेपछि अब आउने पाहुनाले व्यङ्ग्य गर्दा अलिअलि लाज चाहिँ भयो होइन, लाज चाहिँ भयो। त्यसो हुँदाखेरि त्यस्ता कुरामा हामी बच्नु बाहेक हामीसँग अर्को औषधि छैन। यसमा चाहिँ दुई तिनवटा कुरा चाहिँ यो आजको छलफलबाट दुई तिनवटा कुरामा चाहिँ हामी प्रतिबद्धता जाहेर गरौँ न त। यो पल्टको बेरुजु छलफललाई अझ अन्य कुराभन्दा बढी प्राथमिकता दिउँ र परम्परागत शैलीलाई अलिक बदलेर चाहिँ मन्त्रालय र महालेखा परीक्षकको बिचमा नमिलेका विषयवस्तुहरूमा केन्द्रीकृत गरौँ र अघि उठाएको सैद्धान्तिक विषयवस्तुका महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा डिस्कस गरौँ। त्यसो गर्दाखेरि हामी अलिक छिटो अगाडि बढ्न सक्छौँ। र यो पल्टको चाहिँ उपसमितिहरूले कहिलेकाहीँ सङ्कटग्रस्त देखिएका ठाउँहरू अवलोकन पनि गरौँ। जस्तो यी कागजमा मात्रै नहेरौँ, दुई चार ठाउँ त्यस्ता ठाउँहरू हेरौँ पनि। त्यसो हुँदाखेरि ए हेर्ने पनि रहेछन् भन्ने कुराको एउटा नयाँ परिस्थिति बन्न सक्छ। अब यो विषयमा चाहिँ यति नै गरौँ। दोस्रो विषय चाहिँ यो विविधको उसमा होइन पुग्ने, फिल्ड हेर्ने जस्तो मानिलिउँ, होइन मानिलिउँ यस्तो हुन्छ होइन प्याराफिट होइन त्यसमा जाँदैनौँ हामी।
जस्तो फिल्ड भनेको जस्तो संसद सचिवालय हाम्रो संसद भवन बन्दैछ, त्यसको हिसाब आयो यहाँ।
त्यो पनि
अनि सुन्नु न, त्यो संसद भवनलाई अवलोकन गरेर त्यहाँ भएका विकृतिहरू यी यी छन्, यो किन गरेको भनेर फिल्डबाटै बोल्न पनि त सक्छौँ होइन। त्यस्ता ठुल्ठुला चाहिँ राष्ट्रिय आयोजनाहरूमा
पार्टिकुलरली आउने केसहरू हुन्छ नि, त्यहाँ हेर्दै जानु।
हेर्दै जाँदा कहाँ जहाँ आवश्यक हुन्छ त्यस्तो ठाउँमा त्यो पनि गरौँ, अवलोकन पनि गरौँ
आवश्यक हुन्छ।
अलिकति फेरि त्यो कन्फ्युज होला।
होइन। त्यहाँ डकुमेन्ट हेर्न जाने होइन, अवस्था हेर्न जाने हो।
कहाँको अवस्था हेर्न जाने
जस्तो हुलाकी सडकको चाहिँ बेरुजु आउँछ किन भएन भनेर हेर्न जाउँला। त्यस्ता राष्ट्रिय गौरवका आयोजनाहरूसँग हामी केही केही हेरौँ, हामी यो यही हेर्ने रहेछ समितिले भन्ने एउटा चाहिँ इन्भाइरोमेन्ट बनाउँ।
मलाई लाग्यो कन्फ्युज के भयो भने,
ठिक छ, तपाईँले उठाउनु भएको कुरा त्यही हो।
कन्फ्युज के भयो भने प्रश्न भयो, बेरोजुको छलफलमा फिल्ड हेर्न जाने भनेपछि बेरोजु हेर्न जाने हो कि जस्तो भयो।
ए होइन होइन, ठिक छ। अब हामीले 61 र 62 एकैचोटि छलफल गर्ने भयौँ, दुईटा प्रतिवेदन। भोलि अर्थमन्त्री, मुख्य सचिव लगायत सचिवहरूसँग हामीले अस्ति तयार गरेका प्रश्नहरूको हामी जवाब उहाँहरूसँग चाहन्छौँ र त्यसको प्रतिबद्धता लिन्छौँ र केही केही महत्त्वपूर्ण निर्णयहरू गर्छौँ भोलि। अब भोलि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ सचिवहरूकै कुरा। अघिल्लोपल्ट सचिवहरूले हामीले बोल्न पाएनौँ, हामीले बोल्न पाएनौँ, हाम्रा समस्या थिए भनेर भन्नुभएको छ। भोलि पहिलोचोटि चाहिँ सचिवहरूलाई नै बोल्न दिने र त्यसमाथि उभिएर हामी थप बोल्नेछौँ। अब भोलि सहभागिताको हिसाबले साथीहरू चाहिँ भोलिको बैठकमा नछोडी पाऊँ भन्ने मेरो आग्रह हो। अब त्यो पछि हामीले नयाँ प्रतिवेदन छलफल गर्ने भइसकेपछि हाम्रा पुराना उपसमितिहरू स्वत होइन बदलिने भए अथवा पुनर्गठन हुने भए। त्यसो गर्दा अघिल्लोपल्ट हामीले 9वटा बनायौँ, कार्यालयले व्यवस्थापन गर्न सकेन हामीसँग भएको शक्तिले होइन। कतिपय बेला भने जति साथीहरू उपलब्ध पनि गर्न सकिएन। अब कहिलेकाहीँ एक्लै दुईजना बसेर पनि गर्नुपर्ने भयो। त्यसो गर्दा यसपल्ट 6वटा जति बनाऊँ भन्ने सोच बनायो। जता फर्के पनि के हुँदो रहेछ भन्छ भने राजनीतिक रूपले हामी प्रतिनिधित्व गर्ने भएको हुनाले यहाँका सदस्य सङ्ख्याको हिसाबबाटै एउटा आधार 6वटा उपसमिति बनाऊँ भन्ने लागेको छ। अब यसमध्ये यसलाई पुनर्गठन समितिहरूको आजभन्दा पहिलेका सबै उपसमितिहरू चाहिँ के त्यसलाई के भन्ने पुनर्गठन भनौँ न भएपछि पुराना सकिए होइन, पुराना सकिए र चाहिँ 6वटा बनाऊँ भन्ने आग्रह गर्न खोज्यो। यसो गर्दाखेरि एउटा समिति को संयोजक तारा लामालाई, अर्को समितिको संयोजक गोकुल बास्कोटालाई, अर्को समितिको संयोजक राजन केसीलाई, अर्को समितिको संयोजक अमनलाल मोदीलाई, अर्को समितिको संयोजक देवप्रसाद तिमल सिन्हालाई र अर्को समितिको संयोजक चाहिँ मनिष झालाई गर्दा राजनीतिक प्रतिनिधित्वको हिसाबले पनि सबै दललाई म्यानेज हुने गरी 6वटा बनाऊँ भन्यो। र चाहिँ यसो गर्दा के हुने भयो त भन्दा शिक्षा विज्ञान प्रविधि मन्त्रालय, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सङ्घीय संसद सचिवालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मधेसी आयोग। यसमा चाहिँ के हो भने दुईटा जति मन्त्रालय चाहिँ बढी बेरुजु भएका र अरू चाहिँ कम भएकालाई मिलाउने कोसिस गरियो। यसमा तारा लामा, चन्दा चौधरी, राजेन्द्र लिङ्गदेन र स्वराज फारुकी सदस्य रहने गरी। अर्को अर्थ मन्त्रालयमा चाहिँ अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग र महालेखा परीक्षकको कार्यालय गर्दा गोकुल बास्कोटा, मन्जु खाँड, सञ्जय कुमार गौतम र लेखनाथ दाहाल रको बनाउन खोजियो। त्यस्तै अर्को राजन केसी चाहिँ भएको उसमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, रक्षा र भूमि मन्त्रालय, वन तथा वातावरण, उपराष्ट्रपतिको कार्यालय, महिला आयोग, राष्ट्रपतिको कार्यालय, राष्ट्रिय मानवाधिकार र थारू आयोग, दुईटादेखि दुईटा जति चाहिँ बढी उ भएकाहरूलाई पर्छन्। यसमा चाहिँ राजन केसी, अमरेश कुमार सिंह, विक्रम पाण्डे र रामकृष्ण यादव रहेको बनाइयो। अर्को भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खेलकुद मन्त्रालय, राष्ट्रिय दलित आयोग, सर्वोच्च अदालत, आदिवासी जनजाति आयोग गरेर मान्य अमनलाल मोदी, अच्युत मैनाली, प्रेमबहादुर आले र हरि ढकाल रको चाहिँ समिति बनाइयो।
त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक, सङ्घीय मामला तथा सामान्य प्रशासन र सहरी मन्त्रालय, लोकसेवा आयोग, राष्ट्रिय समावेशी आयोग गरेर देवप्रसाद तिमसिना, असीम शाह, जनार्दन शर्मा, ज्वाला कुमारी शर्मा र शाह रहेको समिति बनाइयो। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र खानेपानी मन्त्रालय रहेको माननीय मनिष झा, अर्जुन नरसिंह केसी, दीपक गिरी र योगेश कुमार भट्टराई रहेको समिति बनायो। यसरी 6वटा समिति बनायो। यसमा एउटा मन्त्रालय चाहिँ हालै कतै पनि राखिएको छैन, परराष्ट्र मन्त्रालय। यो
अनि चन्दा शाह, चन्दा चौधरीको नाम आएछ।
आयोमै चाहिँ ताराजीसँग जोडिएर आयो। त्यो त्यसमा आयो। त्यसमा चाहिँ तारा लामा, चन्दा चौधरी, राजेन्द्र प्रसाद लिङ्गदेन र सहराज एक नम्बरमै आयो।
मेरो लाइफ।
त्यसो हुँदा यसरी 6वटा समिति बनायो।
एउटा प्रिन्सिपल बनाउँछौँ।
यसमा एउटा प्रिन्सिपल के चाहिँ भन्दा पहिले जो मान्छे जो जो मन्त्रालयमा हुनुहुन्थ्यो, पहिला जस्तो अमनजी सङ्घीय मन्त्रालयमा हुनुहुन्थ्यो, उहाँलाई सङ्घीय मन्त्रालय नपर्ने गरी जो जो जुन जुन मन्त्रालयमा हुनुहुन्थ्यो त्यो मन्त्रालय नपर्ने गरी मन्त्रीज्यूहरूका हकमा, हामी अरूका हकमा त्यो नियम लागू नहुने गरी यो समिति बनाइयो।